नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार नेपाली विमानस्थलबाटै पक्राउ गरेका थिए। यस्तो अपराध। ट्याङ्करबाट पेट्रोलियम पदार्थ चोरी बिक्री गर्ने 7 जना प्रहरीको फन्दामा। प्रतिनिधि सभाको बैठक सुरु। बहुमतका केन्द्रीय नेता पक्राउ। कारण यस्तो छ। बर्दिया र बाँकेमा जबरजस्ती करणी अभियोगमा 2 जना पक्राउ। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। विद्यार्थीले गोली चलाउँदा शिक्षकको निधन। सरकारको गल्तीको भारी जनतालाई जरिवाना तिर्न बाध्य। लाइसेन्स नै रद्द हुने त्रास। ब्याङ्कमा पैसा छ, बजारमा भरोसा छैन। लगानीकर्ताको मनोबल बढाउन सरकारलाई चुनौती। भन्सार छरेर ल्याइएका 8 लाख बढीका औँसी खसी बोका सशस्त्रको नियन्त्रणमा र स्कुटर यात्रामा बेहोस भएका युवकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जबरजस्ती करणी गरेको अभियोगमा बर्दिया र बाँकेबाट 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बर्दियामा 29 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा बारबर्दिया नगरपालिका 11 लम्की फाटा बस्ने 45 वर्षीय कमलराज विकलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। कमलराजले ती युवतीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेको थियो। सोही उजुरीको आधारमा प्रहरी चौकी कतनिया घाटबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। यसैगरी बाँकेमा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा राप्तीसोरानी गाउँपालिका 1 भम्पा बस्ने 30 वर्षीय रूपलाल फुना बिहिबार साँझ पक्राउ परेका छन्। रूपलालले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी परेपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, नेपालगञ्जबाट स्कुटरमा बसेर सुर्खेततर्फ आइरहेका एकजना युवक यात्राका क्रममा बेहोस भए। बेहोसमै कर्णाली प्रदेश अस्पताल पुर्याइएका उनको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी रविन्द्र सिंह बोहराका अनुसार वीरेन्द्रनगर नगरपालिका 9 सुर्खेतका 29 वर्षीय उत्सव जीसीको उपचारको क्रममा मृत्यु भएको हो। वीरेन्द्रनगर नगरपालिका 9 का 27 वर्षीय रोशन घिसिङले चलाएको स्कुटरमा सवार जीसी नगरपालिका 4 हर्रे आइपुग्दा बेहोस भएका थिए। उनी बेहोस भएको जानकारी चालक घिसिङले प्रहरीलाई दिएपछि निजको उद्धार गरिएको थियो। त्यस्तै दर्शकबिन, वीरगञ्ज महानगरपालिका 14 बाइपास सडक खण्ड स्थित आइसिपी जाँच पास भई नेपालभित्र प्रवेश गरेका पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करबाट अनधिकृत रूपमा तेल चोरी गरी बिक्री वितरण गर्ने कार्यमा संलग्न 7 जनालाई ट्याङ्करसहित पक्राउ गरिएको छ। बिहिबार साँझ करिब 5:10 बजे वीरगञ्ज महानगरपालिका 14 बाइपास सडक स्थित सौदागर आयल सेन्टरमा ना 7 ख 1539 नम्बरको पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करमा जडान गरिएको सिल फलामको पाइपको हुक प्रयोग गरी उचालेर अनधिकृत रूपमा तेल निकालिएको अवस्थामा फेला पारिएको हो। जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 मालपोत चोक बस्ने वर्ष 55 को सुनैन मिया पेट्रोल पम्पका साहु पक्राउ परेका छन्। त्यस्तै दर्शकबिन, देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। रूपन्देहीको देवदह नगरपालिका 9 घोडा जङ्गल स्थित सडकमा खैरेनीबाट भलोहीतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 01 004 प 0272 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बिहिबार राति दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकलमा सवार नवलपरासी पश्चिम सुनौल नगरपालिका 12 भूमही बस्ने 48 वर्षीय विष्णु पराजुलीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको देवदह मेडिकल कलेज भलुहीमा उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 ताउले स्थित सडकमा बा प्र 03 001 च 3956 नम्बरको भ्यान र क प्र 03 001 प 0768 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई बिहिबार साँझ दुर्घटना भएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार मुसिकोट नगरपालिका 1 बस्ने 18 वर्षीय निवास बोराको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल सल्लेमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकको न्युरो अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। भ्यान चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय सचिवालय सदस्य तथा ब्युरो नम्बर 5 का इन्चार्ज तिलक पुन मगर पक्राउ परेका छन्। उनी बिहिबार राति दाङबाट पक्राउ परेका हुन्। पार्टीका प्रवक्ता उदय चलाउनेद्वारा शुक्रबार जारी विज्ञप्तिमा तिलकलाई घरमै बसिरहेको अवस्थामा नेपाल प्रहरीले पक्राउ पुर्जीबिनै पक्राउ गरेको दावी गरिएको छ। पार्टीले उक्त घटनाप्रति घोर आपत्ति र भर्त्सना गर्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा पार्टीले वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्यका साथ सङ्गठन विस्तार र विभिन्न राजनीतिक कार्यक्रम सञ्चालन गरिएको उल्लेख गर्दै जिम्मेवार नेताको पक्राउ नागरिकको मौलिक हक तथा वर्तमान संविधानको भावना विपरीत भएको दावी गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले तिलकलाई तत्काल सम्मान रिहा गर्न माग गर्दै त्यसो नगरिए सशस्त्र आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार एक प्रतिवादीलाई पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी तनहुँ रिसिङ गाउँपालिका 4 ठेगाना भएका अमरसिंह नेपाली बुधबार राति पक्राउ परेका हुन्। साउदी अरबबाट नेपाल आगमन हुने क्रममा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। अमर समेत भएको ज्यान सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा वारदात पश्चात फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एन्ड पक्राउ गर्नको लागि एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महाशाखाबाट 2081 जेठ 24 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। उनलाई आवश्यक अनुसन्धान एन्ड कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाउने नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। त्यस्तै दर्शकबिन, पाकिस्तान स्थित बोर्ड पिक हिमाल आरोहणको क्रममा ज्यान गुमाएका पर्वतारोही पुरबहादुर गुरुङ युक्तको शवयात्रासहित अन्त्येष्टि गरिएको छ। उनको काठमाडौँको स्वयम्भूमा धार्मिक परम्पराअनुसार अन्त्येष्टि गरिएको हो। बोर्ड पिकको हिम पहिरोमा गुरुङ, निर्मल पूर्जा लगायत 6 नेपाली पर्वतारोहीसहित 10 जनाको ज्यान गएको थियो। ज्यान गुमाएकाहरूमध्ये गुरुङको शव बिहिबार नेपाल ल्याइएको थियो। अन्त्येष्टि अघि उनीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको छ। श्रद्धाञ्जली अर्पण कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ, पूर्व उपसभामुख इन्दिरा राणा मगर, नेपाल पर्वतारोहण सङ्घका पदाधिकारी लगायत सहभागी भए। गृहमन्त्री गुरुङले पुनः पुरबहादुरको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गरेका छन्। दशकौँ पटक सगरमाथाको सफल आरोहण तथा 28 पटक 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गरिसकेका गुरुङ गोर्खाको लापरा गाउँका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।